पश्चिम प्रदेशको धनगढी स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशाला बारे सरोकारवाला बीच छलफल। प्रयोगशालामा आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनको काम हुँदै। तत्कालीन पर्यटन मन्त्री अधिकारी सवार हेलिकप्टर दुर्घटनाको छानबिन प्रतिवेदन सार्वजनिक। खराब मौसम र पाइलटले समयमै निर्णय लिन नसक्दा दुर्घटना भएको निष्कर्ष। कालापानी क्षेत्रमा भारतले सडक निर्माण गरिरहेको विषयमा नेकपा सांसद राहुलद्वारा सरकारको ध्यानाकर्षण। सीमा सुरक्षाका लागि तदारुकता देखाउन आग्रह। महिला आयोग लामो समयदेखि पदाधिकारी विहीन। सांसदहरू भन्छन् आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा कार्यक्रमहरू प्रभावित भए। र इलाम लगायत पूर्वी जिल्लामा रोगका कारण सुन्तला मासिँदै। इलामको रुङ गाउँपालिका 6 सलकपुरमा आधाभन्दा धेरै सुन्तलाको बगान नै रोगले सफा। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। सुदूरपश्चिम प्रदेशको धनगढीमा अवस्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाटै गुणस्तरीय सेवा प्रवाहका लागि आवश्यक छलफल हुन थालेको छ। संघीय सरकारको पहलमा सञ्चालित प्रयोगशालामा आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनको काम भइरहेको हो। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको धनगढीमा स्थापित प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाबाट गुणस्तरीय सेवा प्रवाह नहुँदा कुनै पनि संक्रमणको परीक्षणका लागि नमुना संकलन गरी भारत तथा काठमाडौँ पठाउनु पर्ने बाध्यता छ। सेती प्रादेशिक अस्पतालमा समेत परीक्षणका लागि आवश्यक स्रोत साधन नहुँदा निकै समस्या भए पनि समाधानका लागि आवश्यक पहल भइरहेको जनाइएको छ।
जस्तै अब यो टेस्टहरूमा चाहिँ जस्तै अब हेपाटाइटिसको कुराहरू गरौँ, अब हेपाटाइटिस अब जस्तै एचआइभीसँगै हेपाटाइटिस पनि धेरै चाहिँ छन् यहाँ बिरामीहरू। त्यसको लागि चाहिँ भाइरल लोडहरू हामीले चाहिँ यहाँ गर्न सक्दैनौँ। मेसिन चाहिँ छ तर त्यसको रिएजेन्टहरू छैन। अब त्यसको लागि चाहिँ हामीले पेसेन्टहरूलाई चाहिँ अब हामी त स्याम्पल त पठाउँदैनौँ, त पेसेन्टलाई चाहिँ ल बाहिर गएर गर्नुहोस् भनेर चाहिँ हामी पठाउनु चाहिँ गराउँछौँ।
धनगढीमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला रहेको भए पनि आवश्यक भौतिक संरचना, उपकरणहरूको अभाव तथा जनशक्ति अभाव हुँदा गुणस्तरीय सेवा प्रवाह हुन सकिरहेको छैन। तर पछिल्लो समय यसको स्तरोन्नति गरी गुणस्तरीय सेवा प्रवाहका लागि आवश्यक पहल थालिएको छ।
हामीले चाहिँ मेनली भनेको यो प्रदेशमा चाहिँ क्वालिटी कन्ट्रोलमा चाहिँ धेरै फोकस गर्नुपर्ने आवश्यक धेरै देखेको छु मैले। किन भन्दाखेरि बेसिक टेस्टहरू, सानो टेस्टहरूको पनि हामीले चाहिँ यदि क्वालिटी कन्ट्रोल चेक गर्ने हो भने चाहिँ कुनै पनि ल्याबमा चाहिँ क्वालिटी कन्ट्रोल सेराहरू उपलब्ध नभएको अवस्था छ अहिले प्रदेशको ल्याबहरूमा।
प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्तरोन्नतिका लागि प्रदेश सरकारको पहलमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले पनि आवश्यक सहयोग गर्ने जनाएको छ। प्रदेशमै अत्याधुनिक प्रयोगशाला स्थापना गर्न सकिए विभिन्न रोग तथा संक्रमणहरूको नमुना परीक्षणका लागि बाहिर जानुपर्ने बाध्यता लगायत विभिन्न समस्याहरू अन्त्य हुने अपेक्षा लिइएको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जे कामहरू गरिरहेको छ त्यसको रेप्लिकेसन चाहिँ प्रदेशमा यो प्रादेशिक प्रयोगशालाले गर्नेछ भन्ने हुन्छ। जस्तो अहिले महामारीकै बेलामा पनि एउटा प्रदेशमा कति महामारी फैल्यो भने त्यसको नमुना पनि आजको डेटमा केन्द्रसम्म लानुपर्ने बाध्यता छ, हैन। भोलिको डेटमा प्रदेशमा आफ्नै भयो भने त्यो सब काम चाहिँ यही मार्फत हुनेछ।
प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई स्तरोन्नति गरी गुणस्तरीय सेवा प्रवाह गर्न पूर्वाधार निर्माण, जनशक्ति व्यवस्थापन लगायत विविध गतिविधिका लागि आवश्यक बजेट विनियोजन गरी योजनाबद्ध रूपमा अघि बढेको प्रदेश सरकारले जनाएको छ।
भर्खरको नयाँ ओएनएम भएर स्थापना भएको संस्था हो। यो प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी यो प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्थापना भएको छ र यस प्रदेशमा पनि हामीले भाडामा लिएर अहिले सञ्चालन गरेका छौँ र अहिले यो प्रारम्भिक अवस्था भएको हुनाले यस वर्ष हामीले साइट सिलेक्सन गरेर आगामी वर्षदेखि भवन निर्माण गर्ने र त्यसको सेवा पनि सञ्चालन गर्ने हो।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशालालाई स्तरोन्नति गरी गुणस्तरीय सेवा प्रवाह गर्न सके विभिन्न रोग तथा संक्रमण र कीट परीक्षणका लागि परनिर्भर हुनुपर्ने बाध्यतामा कमी आउने विश्वास गरिएको छ। टिभी टुडे समाचारका लागि कैलालीबाट जीवन विष्टको रिपोर्ट।
नेपाल ट्रस्टले श्वेतपत्र जारी गर्दै आफ्नो नाममा रहेको जग्गा र सम्पत्तिको विवरण सार्वजनिक गरेको छ। मंगलबार श्वेतपत्र जारी गर्दै ट्रस्टले आफ्नो नाममा रहेको जग्गा, अहिलेसम्म लिज दिएको जग्गा र सम्पत्तिको विवरण जानकारी गराएको हो। देशभरिका 12 जिल्लामा रहेको करिब 21,562 रोपनी जग्गा मध्ये करिब 172 रोपनीमा मोहीहरूले बसोबास र खेती गरिरहेका छन्। उक्त समयमा विजय कुमार गच्छदार ट्रस्टको अध्यक्ष हुनुहुन्थ्यो। ट्रस्टले 2069 भदौमा मन्त्री परिषदबाट निर्णय गरी मोहीहरूको नाममा कायम भएको जग्गा फिर्ताका लागि सार्वजनिक तथा सार्वजनिक सम्पत्ति छानबिन आयोगमा उजुरी दिएको ट्रस्टका अध्यक्ष रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बताउनुभयो। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना चढेको हेलिकप्टर दुर्घटनाको छानबिन प्रतिवेदन सार्वजनिक भएको छ। मन्त्रालयले पूर्व सचिव यज्ञ प्रसाद गौतमको संयोजकत्वमा बनाएको समितिले तयार पारेको प्रतिवेदन अनुसार खराब मौसम र पाइलटले उचित समयमा निर्णय लिन नसक्दा हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनाको क्षेत्रमा त्यो दिन तीव्र हावा र हिमपात हुँदा हेलिकप्टर अनियन्त्रित भएको र त्यो बेला पाइलटले परिस्थिति सम्हाल्न नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाइलटले पहिले नै होस गुमाएको हुन सक्ने प्रतिवेदनले देखाएको छ। हेलिकप्टरले जमिन छाड्ने बित्तिकै फेरि अवतरणको कोसिस गरे पनि 35 सेकेन्डभित्रै अनियन्त्रित भएर दुर्घटना भएको समितिको ठहर छ। त्यस्तै हेलिकप्टरको अगाडिको सिट र पछाडिको सिटमा बस्ने यात्रुको तौलका कारण पनि हेलिकप्टर सन्तुलनमा नरहेको प्रतिवेदनले देखाएको छ। विक्रमसम्म 2075 साल फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूको शपथ यही फागुन 21 गतेका लागि तय गरिएको छ। गत माघ 9 गते निर्वाचित 18 जनालाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले शपथ गराउने कार्यक्रम 21 गतेका लागि तय भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय पोसाक या आफ्नो पहिचान झल्कने पोसाकमा शपथ लिन सक्ने सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भीम राउलले कालापानी क्षेत्रमा भारतीय पक्षले सडक बाटो निर्माण गरिरहेको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा सांसद राउलले सुदूरपश्चिमको दार्चुलामा रहेका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षले नेपाली भूमिमा बाटो निर्माण गरिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सरकारलाई सीमा सुरक्षाका लागि प्रहरी चौकीहरू थप गर्ने घोषणा गरे अनुसार तदारुकताका साथ काम अगाडि बढाउन आग्रह समेत गर्नुभएको छ। दार्चुलामा रहेका सबै उद्यमीहरूलाई क्रियाशील बनाएर उत्पादनलाई बढावा दिनु आवश्यक रहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। स्थानीय जनप्रतिनिधि बीच गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सम्बन्धी एक दिने गोष्ठीमा सहभागीहरूले सो कुरामा जोड दिएका हुन्। दार्चुलामा करिब 4000 बढी उद्यमीहरू रहेकाले स्थानीय सरकारसँग समन्वय र सहकार्य गरी उद्यमीहरूलाई उजागर गर्न तथा स्थानीय उद्यमशीलता रणनीतिको पालना गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको गरिबी निवारण कार्यक्रमका लघु उद्यम विकास अधिकृत विजय जीसीले बताउनुभयो।
आफ्नो स्थानीय रणनीतिक योजना, उद्यम विकास रणनीतिक योजना पनि बनाएर यसलाई चाहिँ संस्थागत गर्ने प्रयास गरिरहेको अवस्थामा चाहिँ यसलाई संस्थागत गरेर अगाडि बढाउनको निमित्त हैन जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने, के समस्याहरू छन्, कसरी जान सकिन्छ भनेर खास गरेर त्यो छलफल गर्ने उद्देश्यले चाहिँ आजको कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रमले वास्तवमा स्थानीय स्तरमा चाहिँ तयार भएका उद्यम विकास रणनीतिक योजनाहरूलाई कार्यान्वयन गरेर यो उद्यम विकास मोडललाई चाहिँ संस्थागत गर्नेतर्फ चाहिँ।
स्थानीय तहसँग सहकार्यका माध्यमबाट सफल उद्यमी बनाउने योजना रहेको घरेलु तथा साना उद्योग शाखा दार्चुलाले जनाएको छ।
त्यो रेकर्डमा हेर्दाखेरि 4500 भन्दा माथि गइसकेको अवस्था छ होइन। तर जति त्यो रेकर्डमा देखिन्छ त्यति खालको मान्छेहरू उद्यमी भएर लागिसक्नु भएको त्यस्तो अवस्था छैन। अनि हामीले दिने तालिमहरूको कुराले तालिमहरू त्यो सबै कुराहरू तालिममा मात्र सीमित जस्तो पनि देखिएको छ कि जुन पनि गाउँपालिका नगरपालिकाहरू अनि हामी के अरे कार्यालयले दिने कार्यक्रमहरूमा त्यो दोहोरोपन देखिएर पनि होला सायद सबैजना अब एउटै खालको अथवा कार्यक्रमहरूमा समावेश भइराख्ने तर त्यसलाई उद्यमको रूपमा विकास नगरेको जस्तो देखियो। तर त्यति भन्ने निराश हुने अवस्था पनि छैन, धेरैजना चाहिँ एकदम सफल उद्यमी पनि हुनुहुन्छ।
कार्यक्रममा जिल्लाका उच्च पदस्थ व्यवसायी लगायत 9वटै स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाली सेनाको आर्मी कमाण्ड तथा स्टाफ कलेज शिवपुरीबाट स्नातकोत्तर उत्तीर्ण गरेका 63 जना सैनिक अधिकृत विद्यार्थीहरू दीक्षित भएका छन्। कलेजको 26औं ब्याचका सैनिक अधिकृत विद्यार्थीहरूलाई मंगलबार दीक्षित गरिएको हो। दीक्षान्त समारोहमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले 21औं शताब्दीमा आउन सक्ने सुरक्षा चुनौतीको सामना गर्न दीक्षित विद्यार्थीहरू सफल हुने विश्वास व्यक्त गर्नुभयो।
Sustained hard work, the qualities you are empowered to seek out new opportunities with the confidence and ability to overcome challenges and unexpected setbacks in your military professions. The nature of the challenges facing your profession in 21st century emphasizes the vital requirement of education in the military officer's career. I believe a key strength of military organization is its cohesiveness, underpinned by doctrine of system.
कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले दीक्षित विद्यार्थीहरू विश्वले चाहेको आधुनिक सैनिक जनशक्ति बन्न सफल भएको विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाली सैनिकहरू पनि विभिन्न मुलुकमा काम गर्न जाँदा सहयात्रीका रूपमा समन्वय गरेर काम गर्न यस प्रकारको शिक्षा कोसेढुङ्गा हुने बताउनुभयो।
Course you have undertaken at the college has certainly equipped you with the necessary analytical, planning and communication skills necessary for both command and staff appointments. The experience gained from your time here in a combined collegiate atmosphere will prove invaluable. Graduating officers, the Army Command and Staff College has a strong tradition of promoting national and international linkages at many levels. This is evident in the countries represented by all the graduates here today.
63 जना विद्यार्थीहरू दीक्षित भएका छन्, जसमध्ये 50 जना नेपाली आर्मीबाट, 1 जना राष्ट्रिय अनुसन्धान विभाग, 1 जना सशस्त्र प्रहरीबाट, 1 जना नेपाल प्रहरीबाट र 10 जना विभिन्न 10 मुलुकका सुरक्षा निकायबाट रहेका छन्। महिला सशक्तिकरणका लागि नीतिगत कानूनी व्यवस्था तथा नेपाल सरकारको नीति तथा कार्यक्रम लैङ्गिक न्यायको दृष्टिकोणबाट प्रभावकारी बनाउन सुझाव दिने महिला आयोग पदाधिकारी विहीन भएको छ। यता सांसदहरूले महिला आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा महिलाको क्षेत्रमा गर्नुपर्ने कार्यक्रमहरू प्रभावित भएको गुनासो गर्न थालेका छन्।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले महिला आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा महिलाका क्षेत्रमा गर्नुपर्ने कार्यक्रमहरू अगाडि बढ्न नसकेको गुनासो गरेका हुन्। सांसदहरूले महिला आयोगमा पदाधिकारी नरहेको र जिल्ला विकास समितिमा रहेको महिला विकास कमिटी समेत हटाउँदा महिलाका अधिकारहरूका क्षेत्रमा काम गर्न कठिनाई भइरहेको बताएका छन्।
महिला आयोगको कुरा गर्ने हो भने महिलाका चाहिँ विभिन्न हिंसाहरू बढिरहेका छन्, हिंसा भइरहेको छ, तर महिलाको बारेमा काम गर्ने चाहिँ ठाउँमा नै पदाधिकारी मात्रै हुनुहुन्न। त्यो मात्रै होइन, जिल्ला जिल्लामा जुन एउटा चाहिँ महिला विकास समिति थियो नि, त्यो महिला विकास समितिले राम्रो काम गरेको थियो क्या, र त्यो नै अहिले छैन, त्यो नै हटाइएको छ।
सांसदहरूले एकात्मक राज्य प्रणालीबाट संघीयतामा जाँदा 75 जिल्लामा भएका महिला आयोगहरू हटेको र 753 स्थानीय तहमा गठन गरियोस् भन्ने प्रस्ताव उचित भए पनि राज्यले धान्न सक्छ या सक्दैन भन्ने विषयमा छलफल हुनुपर्ने पनि बताएका छन्।
हामी हिजो एकात्मक राज्य प्रणालीबाट अहिले सङ्घीयतामा गएका छौँ। 75 जिल्लामा भएका महिला आयोगहरू हट्यो भनेर हामी पनि अहिले त्यो अप्ठ्यारो भयो, महिलाहरूको क्षेत्रमा कार्यान्वयन गर्न अप्ठ्यारो भयो भनेर हामी स्थानीय तहमा जाओस्, 753 ठाउँमा त्यो कार्यालय बन्योस् भन्ने पक्षमा हुँदाहुँदै अब सबै संवैधानिक आयोगको शाखा, प्रशाखा, उपशाखा अनि त्यसका अरू अरू शाखाहरू खोल्न राज्यले यति बेला सक्छ कि सक्दैन, यो माग गर्नु उचित हुन्छ कि हुँदैन, यसबारेमा पनि छलफल गरौँ।
समिति सभापति निरुदेवी पालले समितिले सरकारलाई महिला आयोगको नेतृत्व दिन सरकारलाई यसअघि नै निर्देशन दिइसकेको बताउनुभयो। उहाँले के कारणले रोकिएको छ त्यसमा आफूले पनि निरन्तर कुरा उठाइराखेको बताउनुभयो।
अदालतमा मुद्दा पर्यो भनेर होइन, त्योभन्दा धेरै पहिला हामीले चाहिँ लेखेरै दिइसकेका छौँ र होला केही अब कारणवश अहिले आउन नसकेको होला, तर आश गरौँ छिट्टै चाहिँ हामी आयोगहरू। अझ मैले अस्ति त यो हामी सिएसडब्लुमा जानुभन्दा पहिला यो महिला आयोगको नेतृत्व अरू आयोगको बरु पछि गर्नु होला, महिला आयोगको नेतृत्व चाहिँ दिनुहोस्, कम्तीमा सदस्य सहित दिन सक्नुहुन्न भने अध्यक्ष त पठाइदिनुहोस् भन्ने हिसाबले पनि मैले रिक्वेस्ट गरेको थिएँ।
महिलाको संवैधानिक अधिकार सम्बन्धी व्यवस्थाको अध्ययन तथा अनुसन्धान गरी प्रभावकारी कार्यान्वयनको लागि नेपाल सरकारलाई झकझक्याउने संस्था पदाधिकारी विहीन हुँदा महिला अधिकारका मुद्दा ओझेलमा परेका छन्। टिभी टुडे समाचारका लागि न्युज एजेन्सीको सहयोगमा संगीता थापा, काठमाडौँ।
नेपाली कंग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा सांसद थापाले नेपाल कम्युनिस्ट पार्टी र देशको हितका लागि राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। थापाले प्रधानमन्त्री बन्ने संख्या संसदमा भए पनि शासन गर्ने वैधानिक योग्यता र क्षमता गुमेकाले राजीनामा दिन आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीको जन्मदिनका विषयमा बाहिर टिप्पणी भइरहेको भन्दै थापाले पूर्व राजाहरूको न्यास्रो मेटाउने गरी प्रधानमन्त्रीले जन्मदिन मनाएको भन्दै बाहिर प्रश्नहरू उठिरहेको बताउनुभयो। अब आर्थिक समाचार। सुन्तलाको गोल्डेन भ्यालीका नामले परिचित इलामको रुङ गाउँपालिका 6 सलकपुर केही वर्ष अघिसम्म सुन्तलाले पहेलेपुर देखिन्थ्यो। मुख्य आमदानीको स्रोत मानिएको सुन्तला खेती अहिले रोगका कारण मासिएपछि भने यहाँका कृषकहरू मारमा परेका छन्। एक रिपोर्ट।
गाउँका अधिकांशको जीविका सुन्तला खेतीले नै धानेको थियो भने सुन्तला खेती हेर्नका लागि वार्षिक हजारौं पर्यटक इलामको सलकपुर पुग्ने गरेका थिए। गाउँको अर्थतन्त्र धानेको नगदे बाली सुन्तलाको बोट मर्न थालेपछि स्थानीयको आय स्रोत मासिएको छ। सुन्तलाको टुप्पा पहेँलो हुने र विभिन्न रोगका कारण बोट नै सुकेर जान थालेपछि सुन्तलाको उत्पादनमा कमी आएको हो।
अहिले त अब त्यो स्थिति छैन, अहिले त जाने मर्ने क्रममा छ सुन्तला। पहिले आजभन्दा 10 वर्ष अगाडि 2-2.5-3 लाखको हुन्थ्यो, अहिले त अब 50,000को पनि छैन नि।
जो पछि परेको पनि गयो, अघिको पनि गयो, पहिलाको पनि। र अब अहिले चाहिँ पहिला पहिला 50-60 हजार 70 हजारमा बेचेको बगान पोहोरको साल एक गाडी पिकअपमा लिएर गएर बेचेँ, अहिले त त्यो पनि भएन, अहिले थाङ्ग्रै मात्रै छ।
कुनै समय सुन्तला फल्ने मौसममा सुन्दर दृश्य अवलोकनका लागि सलकपुरमा आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको थियो। सुन्तला उत्पादन घटेपछि पर्यटकको चहलपहल समेत सुस्ताएको छ, जसका कारण त्यहाँ सञ्चालित होमस्टे तथा ग्रामीण होटलहरूमा असर परेको छ।
विगत 5-7 वर्षदेखि निरन्तर यसमा विभिन्न रोगले चापेको कारणले गर्दा किसानहरू निराश हुनुका साथै आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ।
आम्दानीको स्रोत सुन्तला मासिन थालेपछि रोङ गाउँपालिकाले पनि विज्ञलाई बोलाएर अनुसन्धान थालेको छ। सुन्तलामा रेस्ट्रस डिक्लाइनसँगै जरा तथा बोक्रा कुहिने रोग रहेको र जसका लागि आवश्यक मात्रामा झोल कम्पोस्ट मल प्रयोग गर्नुपर्ने कृषि अनुसन्धान परिषद नार्कका पूर्व वरिष्ठ वैज्ञानिक खडक भक्त पौडेलको भनाइ छ।
कम्पोस्ट मल लगाउने, जीवातुमा आधारित झोलमल 1 पनि लगाउने र जीवातुमा आधारित झोलमल 2 बनाएर त्यसको स्प्रे गरियो भने यो सुन्तला मलाई लाग्छ 5-7 वर्षपछि फेरि फर्किन्छ।
अहिले मासिएको सलकपुरको सुन्तला खेती पुनः बिउताउन सके यहाँका कृषकको आर्थिक अवस्थामा सुधार आउने देखिन्छ। त्यसैले सम्बन्धित निकायले बेलैमा रोगको पहिचान गरी रोकथामको पहल गर्न आवश्यक छ। टिभी टुडे समाचारका लागि इलामबाट नारायण अर्यालको रिपोर्ट।
केही दिन यता लगातार बढिरहेको सुनको मूल्य साताको तेस्रो दिन आज मंगलबार झिनो अंकले घटेको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार 80,300 रुपैयाँ प्रति तोलामा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार 300 रुपैयाँले घटेर प्रति तोला 80,000 कायम भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 79,700 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदीको मूल्य प्रति तोला 925 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको संक्रमणको सम्भावित महामारी विरुद्ध लड्न तयारी अवस्थामा रहन आग्रह गरेको छ। चीनको युहान शहरबाट विश्वभर फैलिएको कोरोना भाइरसले महामारीको रूप लिन सक्ने भएकाले संक्रमण विरुद्ध लड्ने तयारी अवस्थामा रहन डब्ल्यूएचओले आग्रह गरेको हो। तर डब्ल्यूएचओले अहिले नै कोरोनाको संक्रमणलाई विश्वव्यापी महामारी भन्न नमिल्ने बताएको बीबीसीले जनाएको छ। अहिलेसम्म कोरोना भाइरसका कारण चीन सहितका देशमा 2698 जनाको ज्यान गइसकेको छ भने 80,000 भन्दा धेरै मानिसमा संक्रमण भएको पुष्टि भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशको धनगढी स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालाबारे जनसरोकारवाला बीच छलफल। प्रयोगशालामा आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनको काम हुँदै। तत्कालीन पर्यटन मन्त्री अधिकारी सवार हेलिकप्टर दुर्घटनाको छानबिन प्रतिवेदन सार्वजनिक। खराब मौसम र पाइलटले समयमै निर्णय लिन नसक्दा दुर्घटना भएको निष्कर्ष। कालापानी क्षेत्रमा भारतले सडक निर्माण गरिरहेको विषयमा नेकपा सांसद रावलद्वारा सरकारको ध्यानाकर्षण। सीमा सुरक्षाका लागि तदारुकता देखाउन आग्रह। महिला आयोग लामो समयदेखि पदाधिकारी विहीन। सांसदहरू भन्छन् आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा कार्यक्रमहरू प्रभावित भए। र इलाम लगायत पूर्वी जिल्लामा रोगका कारण सुन्तला मासिँदै। इलामको रोङ गाउँपालिका 6 सलकपुरमा आधाभन्दा धेरै सुन्तलाको बगान नै रोगले सखाप। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।